नेपाल डेरी एसोसिएसनले दुग्ध क्षेत्रको विकासका लागि सरकारले उत्पादन मैत्री नीति अवलम्बन गर्न माग गरेको छ। एसोसिएसनले शुक्रबार बुटवलमा पत्रकार सम्मेलन गर्दै दुग्ध तथा दुग्धजन्य पदार्थमा लगाइएको भ्याट हटाउन, डेरी उद्योगलाई सहुलियत विद्युत महसुल उपलब्ध गराउन, उद्योगमा प्रयोग हुने मेसिन तथा उपकरणमा भन्सार छुट दिन, गुणस्तरयुक्त उत्पादनको प्रवर्धन गर्न तथा निर्यातमुखी नीति लागू गर्न सरकारसँग माग गरेको छ। यसैगरी किसानलाई अनुदान दिन र निजी डेरीमा दुध बेच्ने किसानलाई पनि अनुदानमा सहभागी गराउनु पर्ने एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले बताउनुभयो।
विभेद चाहिँ राज्यले कहाँ गरेको छ भन्दाखेरि चाहिँ किसानलाई अनुदान दिनु पर्यो भने सहकारीमा दुध बेच्यो भने उसले चाहिँ के पायो भन्दा अनुदान पायो, 2 रुपियाँ 3 रुपियाँ कति पालिकाले निर्णय गरेको छ। तर निजी कलेक्सन जसले गरेर ल्याउँछ उहाँ किसानहरूले चाहिँ त्यो पनि प्यानमै दर्ता भएको हुन्छ होइन, राज्य निकायमै दर्ता भएको हुन्छ, उहाँले किन्न पाउने। तपाईँको देशका नागरिक भनेको समान हो, राज्य भनेको पनि हाम्रो सबैको अभिभावक हो। त्यस कारणले राज्यले विभेद गर्न मिल्दैन। र एउटा कसैलाई चाहिँ स्विमिङ गर्न छोड्दाखेरि कस्ट्युम सिस्टम उसलाई पुरा सम्पन्न गरेर छोडिदिने, एउटालाई हातखुट्टा बाँधेर स्विमिङ पुलमा छोडिदियो भने हुन्छ के? तपाईँको एउटा डुब्छ अर्को उत्रिन्छ भने जस्तै अब सहकारीले र तपाईँको डिडिसीले चाहिँ राज्यबाट इन्सेन्टिभ पाउने, उहाँहरूले प्राइमरी इन्भेस्टमेन्ट पनि नगर्ने, ब्याज होइन किस्ता पनि तिर्न नपर्ने सबै गरिदिने। अनि हामीले चाहिँ जाए त्यता सबै बेचेर हामीले भए जतिको जिन्दगी कमाइ लगाएर हामीले उद्योग लगाएर अनि बजारमा गएर प्रतिस्पर्धा गर्न सकिन्छ त। त्यस कारणले राज्यले कि चाहिँ निजी सेक्टरलाई उद्योगै लगाउन नदिउँ, हामी गर्दैनौँ त, हामी नै अर्को पेसा गर्छौँ नि। त्यस कारणले होइन भने राज्यले चाहिँ एउटा पक्षलाई काखा अर्को पक्षलाई पाखा गर्न मिल्दैन। यो विभेदकारी निर्णय हटाउनुपर्छ। हाम्रो प्रष्ट धारणा हो, हिजो पनि भनेको छौँ, आज पनि भन्छौँ, भोलि पनि भन्छौँ।
डेरी एसोसिएसनका अनुसार हाल नेपालमा दैनिक करिब 76 लाख लिटर दुध उत्पादन हुन्छ, तर सरकारी नीति दुग्ध मैत्री नहुँदा 38 लाख लिटर दुध मात्र बजारमा पुग्ने गरेको छ। औपचारिक रूपमा लेबलिङ र प्याकेजिङ गरी बिक्री हुने दुधको हिस्सा करिब 17% मात्र छ। डेरी एसोसिएसनले स्वच्छ र शुद्ध दुध उपभोक्ताकोमा पुर्याउन निजी, सरकारी र सहकारी क्षेत्रबीच विभेद नगरी उत्पादन, गुणस्तर र योगदानका आधारमा सबै डेरी उद्योगलाई समान अवसर र सुविधा उपलब्ध गराउन सरकारसँग आग्रह समेत गरेको छ। यस्तै एसोसिएसनको तेस्रो कार्यसमिति बैठकले आगामी 5 वर्षे रणनीतिक योजना तयार गरी सोही अनुसार संगठन सञ्चालन गर्ने निर्णय गरेको छ। नेपाल डेरी उद्योगको गुणस्तर अभिवृद्धि, प्रविधि हस्तान्तरण तथा अन्तर्राष्ट्रिय अनुभव आदान प्रदानका कार्यक्रम अघि बढाउने निर्णय समेत गरेको छ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।